दर्शकबिन, प्रथम थली सांस्कृतिक तथा व्यापार महोत्सव सम्पन्न हुने भएको छ। राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपालको आयोजना र संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रालीको व्यवस्थापनमा उक्त मेला आयोजना गरिएको हो। मेला पुस 25 गतेदेखि माघ 5 गतेसम्म आयोजना हुने राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपालले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ।
25 गते उद्घाटन समारोह यसै प्राङ्गणमा भएर माघको 5 गतेसम्म हामी सञ्चालनमा रहनेछ र यस महोत्सवको लागि हामीलाई श्री कान्ति भैरव माध्यमिक विद्यालयको व्यवस्थापन टिमले यो चौर उपलब्ध गराइदिनु भएको छ।
महोत्सवमा मानवीय दैनिक जीवनमा प्रयोगमा आउने दैनिक उपभोग्य सामग्रीहरू, विभिन्न प्रकारका लत्ता कपडाहरू, खाद्यान्न, अटोमोबाइल, जुत्ताहरू, कृषि तथा हस्तकलाका सामग्रीहरू, कृषि औजारका सामग्रीहरूको प्रदर्शनी, धिमे बाजा प्रतियोगिता, लोपोन्मुख बाजा गाजाको प्रवर्धन तथा मौलिक बाजा गाजाको प्रदर्शनी, विज्ञान प्रविधिको प्रदर्शनी, विद्यालय स्तरीय नृत्य प्रतियोगिता, विभिन्न समुदायको खानाको प्रदर्शनी, 200 जनाभन्दा बढी राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति, एसियाकै उत्कृष्ट बाल उद्यान, ऐतिहासिक पर्यटकीयहरूको फोटो तथा भिडियो प्रदर्शनी, धार्मिक कार्यक्रमको प्रदर्शनी, सांस्कृतिक व्यापार तथा पर्यटकीय सामग्रीहरूको स्टलहरू हुनेछन्।
यो विशुद्ध मौलिक संस्कृति संरक्षणको निमित्त नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि र लुकेर रहेका नवप्रतिभावान कलाकारहरूको खोजीको लागि जन्मिएको संस्था र त्यही संस्थाको उद्देश्य अनुरूप कागेश्वरी मनोहराभित्र रहेका संस्कृतिको पहिचानको निमित्त यहाँभित्र रहेका कृषिजन्य उत्पादनहरूको प्रवर्धन र व्यापारको लागि विशुद्ध सांस्कृतिक मनोरञ्जनको हिसाबले आयोजित मौलिक गीत सङ्गीतको श्रीवृद्धिका लागि आयोजित सांस्कृतिक कार्यक्रमको हो मेला महोत्सव। र यो मेला महोत्सवमा हाम्रो व्यवस्थापक टिमले करिबन 150, मोटामोटी 150वटा स्टलहरूको व्यवस्थापन गर्नेछ र जसमध्ये कागेश्वरी मनोहराभित्र उत्पादित कृषि तथा घरेलु उत्पादनको लागि निःशुल्क रूपमा प्रत्येक वडाको लागि एउटा एउटा स्टलको व्यवस्थापन गर्नेछ र त्यसको लागि हामीले नगरपालिकासँग समन्वय गरेर सम्बन्धित वडाहरूसँग समन्वय गरेर एउटा वडाको तर्फबाट एउटा स्टल यहाँ प्रदर्शनीको लागि बिक्री वितरणको लागि हामीले व्यवस्थापनको लागि छुट्याइदिनेछौँ।
मनोरञ्जनका लागि महोत्सवमा बाल उद्यान, रोटेपिङ, ड्रागन now, mini bungee jump, Mickey Mouse, ट्रेपालिङ, Scorpio आदिका साथमा राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय कलाकारहरूको हास्य व्यङ्ग्य तथा गीत गायनको बेजोड प्रस्तुति प्रत्येक दिन रहनेछ।
प्रथम थली सांस्कृतिक तथा व्यापार महोत्सव गर्दै हुनुहुन्छ। पत्रकार सम्मेलन मार्फत चाहिँ तपाईँहरू जहिले पनि के भन्नुहुन्छ भने हामी व्यवस्थापनको हिसाबले काहीँ चुक्दैनौँ, राम्रो गर्छौँ, सबै उत्कृष्ट हुन्छ भन्नुहुन्छ। तपाईँहरूले गरेका कतिपय मेला महोत्सवहरू हामीले हेर्ने गरेका छौँ, त्यहाँ व्यवस्थापकीयहरूले हिसाबले धेरै कमजोरी देखिन्छन्। अब मैले प्रसङ्ग कहाँ जोड्न खोजेको भने तपाईँहरूको सम्मेलनमा आउने कलाकारहरूले हामीले त्यो बापत पाउने पारिश्रमिक पाएनौँ, मेला महोत्सवले दिएन भनेर यहाँ धेरै कलाकारहरूको गुनासो आउने गरेको छ। मिडियामा छ्यापछापी छन्, के छ तपाईँहरूले त्यसलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ? कलाकारको त्यो वेदनालाई कसरी सम्बोधन गर्नुहुन्छ?
जिज्ञासा राख्नु भएको छ, कलाकारले पैसा पाउँदैनन्, मेला र महोत्सव हुन्छन् अनि तिनै कलाकारहरूबाट महोत्सव सकिसकेपछि ती आवाजहरू आउँछन्, तर ती आवाजहरूको सम्बोधन कहीँबाट भएको पाउँदैनौँ। त्यसैले मैले यो आवाज राखेँ भन्दै हुनुहुन्छ। टिएनजी, यसको जुन प्रश्न तपाईँको छ, जुन जिज्ञासा छ, यो जिज्ञासाको लागि मैले व्यवस्थापनलाई अनुरोध गरेँ।
धन्यवाद यो प्रश्न राख्नुभएकोमा आदरणीय पत्रकार मित्र। सम्भवतः मैले हजुरलाई एउटा के पनि यही पत्रकार मार्फत जानकारी गर्न चाहन्छु भने नेपालमा लगभग 55 सालदेखि मेला महोत्सवको थालनी भयो, मेला त नभनौँ महोत्सव थालनी भयो। त्यो मेला महोत्सवले यस्तो विकृति रूप लियो कि त्यसपछि हामीले 77 जिल्लामा यो त अहिले हाम्रो प्राली भयो, नेपाल मेला महोत्सव सङ्घ भनेर दर्ता गरेको थियौँ। यसमा नेपालबाट अरबौँको सङ्ख्यामा बाहिरिन्थ्यो, राजस्व बाहिरिन्थ्यो। त्यसलाई हामीले नियन्त्रण गरेर प्रत्येक भन्सार कार्यालयलाई, गृह मन्त्रालयलाई हामीले पत्राचार पनि गरेका छौँ। र यस्तो मेला महोत्सव विभिन्न ठाउँमा भयो, विभिन्न व्यक्तिले गरे, विभिन्न समुदायले गरे, हो कलाकारको पारिश्रमिक पाएन, हामीलाई पनि गुनासो आउँछ। हामी सङ्घको भएर हामीलाई गुनासो आएको छ। लगभग तपाईँको 200वटा चेक हाम्रो अगाडि पनि च्यातिएको छ। हामीले यो संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रणालीले व्यवस्थापन वा आयोजना र राष्ट्रिय लोक यो हाम्रो आयोजक संस्थाले यदि कुनै पनि कलाकारलाई बोलाएर कुनै पनि एक पैसा कुनै ठाउँमा नदिएको छ भने म यसै पत्रकार मार्फत भन्न चाहन्छु होइन, एक रुपियाँ पनि हामीले काहीँ कसैलाई नदिएको छ भने उनीहरूले जे सजाय दिन्छ, जे कानुन छ त्यो भोग्नलाई आजसम्म हामीले कसैलाई एक रुपियाँ पनि बाँकी राखेका छैनौँ। होइन, मेला महोत्सवमा भयो होला विभिन्न, मैले भने अनि तपाईँलाई पनि भने देशभरि हुन्छ। तपाईँको अहिले सम्भवतः यो बेलामा तपाईँ 100वटा चाहिँ महोत्सव लागेको छ। यो हुन्छ, तपाईँको विभिन्न व्यक्तिले गर्छ, कोही मेलै छोडेर भाग्छ, कोही अरूको बालुदा नै भसार भाग्छ। हजुरले गरेको कुरा जायज हो, यो सन्दर्भमा नपाएको छ विभिन्नले गरेको। तर हाम्रो यो अहिले आयोजक संस्था र यो व्यवस्थापन संस्थाले आजको दिनसम्म कुनै पनि कलाकारको एक रुपियाँ पारिश्रमिक कुनै पनि ठाउँ खाएको छ भने म त्यसलाई जे भने त्यो सजाय म भोग्न तयार छु, यदि हाम्रो संस्था र यो आयोजक संस्थाले कसैको एक रुपियाँ लिएको छ भने।
विकासका निमित्त पनि यो महोत्सवले भूमिका निर्वाह गर्ला नि, तर लगभग लगभग बच्चाहरूको एसईई आउँदैछ, एसईईको तयारीमा जुटिसकेका छन्। 10 दिनको यो प्राङ्गणको महोत्सवले बच्चाको भविष्यलाई अथवा उहाँहरूको पढाइलाई ख्याल गरिएको छ कि छैन, त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ।
एसईई आउँदैछ, यो प्राङ्गणमा यहाँ स्कुल छ, त्यसैले के होला भन्ने सन्दर्भमा उहाँको जिज्ञासालाई हामी व्यवस्थापन टिमबाट यहाँहरूको जिज्ञासा मेट्ने नै छौँ। दीपकजी।
धन्यवाद आदरणीय पत्रकार मित्र, हजुरले राख्नुभएको कुरा जायज हो। यो अवधिमा विद्यालय चाहिँ छुट्टी छ, जुन हामीहरू यो 18 गतेदेखि 10 गतेसम्म विद्यालय बन्द छ। यो बन्द भएको टाइमबाट यो कार्यक्रम गरेको हो। र तपाईँको अब यो ध्वनि प्रदूषणको पनि कुरा होला, सम्भवतः हामीले यो प्राङ्गणभन्दा बाहिरी स्तरमा नजाने गरी ध्वनि प्रदूषणलाई पनि नियन्त्रण गर्छौँ। र साथसाथै धेरै कुराहरू अहिले पनि छुटेको थियो, फोहोर मैलाको कुराहरू होला। यो महोत्सव सञ्चालन गर्दाखेरि चाहिँ तपाईँको हरेक दिन बेलुका हरेक दिन चाहिँ फोहोर मैला व्यवस्थापन बेलुका जस्तो स्थितिमा थियो त्यस्तै हुन्छ।
र हाम्रो मेला अवधिभर विभिन्न प्रतियोगिताहरू हामी सञ्चालन गर्नेछौँ। जस्तो अब हाम्रो टिम आयो भनेदेखि अब र सबै कुराहरू तारतम्य मिल्यो भने काँठे लोकदोहोरी प्रतियोगिता पनि गर्ने हामी जमर्को गर्दैछौँ। विद्यालय स्तरीय खुल्ला नृत्य प्रतियोगिताहरू यो महोत्सवमा हामी गर्दैछौँ र विभिन्न खेल गतिविधिहरूका प्रतियोगिताहरू पनि हामी यो महोत्सवभित्र गर्नेछौँ। र देश तथा विदेशमा ख्याति कमाएका 200 भन्दा बढी कलाकारहरूले प्रत्येक दिन आएर यो स्टेजमा चाहिँ आफ्नो साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी स्थानीय कला संस्कृति संरक्षणको लागि खटिनुभएका र स्थानीय स्तरमा चाहिँ आफ्नो गीत सङ्गीतमा लाग्नुभएका स्थानीय कलाकारहरूलाई पनि हामी पहिलो प्रायोरिटीका साथ स्टेज पर्फर्मेन्सको लागि हामी यो स्टेज दिनेछौँ। र विभिन्न जात जाति भाषाभाषी र आफ्नो मौलिक संस्कृतिसँग जोडिएका अनेक झाँकीसहितको र्यालीले हाम्रो यो नगरको यो टोलको यो थलीको परिक्रमासहित हाम्रो उद्घाटन समारोह हामीले आयोजना गर्नेछौँ। र त्यसको लागि अब सम्भवतः हामी सबै वडासँग समन्वय गरेर यहाँ नगरभित्र रहेका जति पनि सामाजिक सङ्घ संस्थाहरू छन् उहाँहरूको एउटा नाम लिस्ट नगरपालिकासँग हामीले समन्वय गरेर सकभर यो ऐतिहासिक प्रथम थली महोत्सव हामी सबैको महोत्सव हो भन्ने कुरा हामी जानकारी पनि गराउन चाहन्छौँ। र हामी जुनसुकै पार्टी, जुनसुकै जाति, जुनसुकै धर्म, जुनसुकै समुदाय, हरेक समुदायसँग जोडिएर यो सबैले हाम्रो महोत्सव है भन्ने कुरा चाहिँ महसुस गर्ने गरी हामी सकभर अब यहाँहरूको सल्लाह सुझाव र हामीले कतिपय कुरा हामी बाहिरबाट आएका छौँ, हुन त हामी काठमाडौँकै हौँ, यी सँगै जोडिएको मध्यपुर ठिमी नगरपालिका यसै नगरपालिकासँग जोडिएको, मेरो घर यता मध्यपुर ठिमी नगरपालिकामा पर्छ, यसै नगरपालिकासँग जोडिन्छ। तैपनि भूगोलको हिसाबले हामी अलिकति नजिकै भए तापनि यहाँ चाहिँ हरेक समुदायसम्म हामी पुग्न सक्दैनौँ। यहाँ जो जो समुदाय हुनुहुन्छ जोसँग हामी जोडिनुपर्ने हो, हामीले छुट्याएका छौँ भने पनि यहाँहरूले हामी अग्रज हुनुहुन्छ, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरूले हामीलाई जानकारी गराइदिनु होला। हामीले गर्न खोजेका कामहरू प्रत्येक काममा चाहिँ हामी जोडिएर यहाँहरूसँग सहकार्य गरेर यो महोत्सवलाई भव्य र सभ्य रूपमा हामी सफल गर्नेछौँ। र महोत्सवको बारेमा के के हुनेछन् भन्ने कुरा हामीले आज पत्रकार सम्मेलन भएको कारणले गर्दा मैले प्रेस विज्ञप्ति हाम्रो कार्य समितिले तयार गरेको छ। व्यवस्थापन हामी बसेर यहाँ के के हुने, कस्ता खालका गतिविधिहरू हुन्छन्, मेलामा कस्ता खालका खेलकुदहरू आउनेछन्, कस्ता खालका स्टलहरू आउनेछन्, कस्ता खालका साङ्गीतिक कार्यक्रमहरू, हाम्रो कार्यक्रमको फर्मेट के हुनेछ भन्ने कुरा मोटामोटी हामीले एउटा प्रेस विज्ञप्ति निकालेका छौँ। यो प्रेस विज्ञप्तिलाई चाहिँ हाम्रो व्यवस्थापक टिमको तर्फबाट हाम्रो राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठानको महासचिवको हैसियतले चन्द्रमणि गौतमजीले वाचन गर्नुहुनेछ र व्यवस्थापन पाटोमा के के कुरा रहनेछन् भन्ने कुरा चाहिँ हाम्रो दीपकजीले जानकारी गराउनुहुनेछ।
खेर म यो प्रेस विज्ञप्तिलाई यहाँहरूको माझमा राख्न चाहन्छु। स्वच्छ सफा हराभरा कागेश्वरी मनोहरा, संस्कृतिको संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने हाम्रो अभिभारा, यही मूल नारालाई आत्मसात गर्दै प्रथम थली सांस्कृतिक तथा व्यापार महोत्सव 2081 को आयोजना यही पुसको 25 गतेदेखि माघ 5 गतेसम्म यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 को यो जुन प्राङ्गण छ, स्कुलको प्राङ्गण, यसै प्राङ्गणमा सम्पन्न हुँदैछ र प्रेस विज्ञप्तिमा लेखिएको छ, औद्योगिक व्यापार, घरेलु, कृषि, त्यस्तै गरी खेलकुद, पर्यटन प्रवर्धन निमित्त प्रथम थली सांस्कृतिक तथा व्यापार महोत्सव 2081 को आयोजना गर्ने जमर्को गरेका छौँ। काठमाडौँ जिल्लाका ऐतिहासिक र सांस्कृतिक एवं पर्यटकीय स्थानले भरिभराउ क्षेत्र हो यो। त्यसैले यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 र कागेश्वरी मनोहरा नगरपालिका कार्यालयसँगै रहेको खाली जग्गामा महोत्सव गर्न लागेको पत्रकार मित्रहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।